आजभोलि त खुसीले होला सायद तपाईँहरूले पहिला एक थाल भात खानुहुन्थ्यो भने आजभोलि दुई थाल भात खानुहुन्छ हो? त्यही भएर मोटाउनु भएको छ।
हजुर, खान्छौँ हामी। हाम्रो यस्तो नि सानो एउटा गाउँबाट, सुकुम्बासी बस्तीबाट गएर अब त्यहाँ नेपाल आइडल बन्ने छोरो भइसकेपछि हामीलाई धेरै खुसी लाग्छ एकदमै। अझै त्यसको प्रगति होस्।
कवि माधव प्रसाद घिमिरेले त्यसै लेख्नु भएको होइन, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। करण परियार पनि ढुङ्गाको कापलाई फोरेर निस्किएको पिपल हुन्। करण विपन्न परिवारका हुन्। करणको बुबा आमासँग न खोस्रने बारी नै छ न रोप्ने आली नै। ज्याला मजदुरी गरेर आफ्ना छोराछोरीको पेटका मुसा मारेर सन्तानलाई हुर्काएका थिए करणको बुबा आमाले। करणको एक भाइ एक बहिनी छन्। केही समय यता करण काठमाडौँमा नै सामान्य ज्यालामा साहुको काम गर्दै जेनतेन आफ्नो गुजारा चलाइरहेका थिए। नेपाल आइडलको काठमाडौँ अडिसनबाट भाग लिएर उनले गोल्डेन माइक नै जजहरूको हातबाट पाइसकेपछि भने उनको चौतर्फी प्रशंसा सुरु भयो। अहिले नेपाल आइडलको सेटमा उनले आगो नै बालेका छन्। उनको गाउँ बर्दियामा म पुग्दा सबैजना हर्षित मुद्रामा देखिन्थे। करणलाई यहाँसम्म पुर्याउनुमा उनको मावली हजुरआमाको पनि ठूलो हात रहेछ। नातिको प्रगति हेरिरहेकी हजुरआमा हामी पुग्दा हामीसँग उहाँ एक्कासी बक्कानिनुभयो।
धेरै ठुलो मेहनत गर्नुभयो अरे नातिलाई त्यहाँसम्म पुर्याउनको लागि।
आउँथ्यो मसित गीत गाउँथ्यो, कति गीत गाउँछस् त अनि भन्थ्यो। गीत गाउँछु हजुरआमा, म त मनपर्छ। गीत गाउँ त गीत बाबु तैँले जम्मै हिन्दी गीत गाउँदो रहेछस्, नेपाली गीत गा भन्थे। खुब राम्रो स्वर निकालेर गीत गा त कहिले कहिले त जान्छस् काठमाडौँ, तेरो चान्स हुन्छ जाने।
एकदमै यो विकट ठाउँ, विशेष गरी एकदमै धेरै कुराले पछाडि परेको ठाउँ यो सुकुम्बासी बस्ती पनि रहेछ। यो ऐलानी जग्गा, यस्तो ठाउँबाट यति बेला करण परियार नेपाल आइडलको त्यो सेटसम्म पुग्दै गर्दाखेरि यो गाउँ यति बेला खुसियालीमा छ। म के कुराहरू सोध्न चाहन्छु, कति खुसी हुनुहुन्छ तपाईँको छोरा भनौँ नाति भनौँ जे भने पनि तपाईँको भाइ यति बेला नेपाल आइडलमा धुम मचाइराख्नु भएको छ नेपाल आइडलको सेटमा।
निकै खुसी लागेको छ। अब हाम्रो यो विकट क्षेत्र एउटा गाउँबाट, एउटा चाहिँ यो हाम्रो समाजबाट, दलित समुदायबाट हाम्रो छोरा यहाँबाट चाहिँ अब काठमाडौँसम्म गएर पनि नेपाल आइडलमा गएर चाहिँ उसले भाग लिएर पनि अग्रस्थानमा र उसले प्रगति चाहिँ गरिरहेको हामीले प्रत्यक्ष देखिरहेका छौँ। खुसी लागेको छ। हाम्रो यो समुदायको चाहिँ एउटा प्रतिनिधित्व पनि भएको छ। एकदम हामी पिछडिएको समुदाय, पिछडिएको दलित समुदायबाट एउटा हाम्रो सानो छोरा गएर त्यहाँसम्म चाहिँ प्रगति गर्दा खुसी लागेको छ र उसको सफलताको कामना पनि गर्दछु। धेरै धेरै खुसी छौँ।
आजभोलि त खुसीले होला सायद तपाईँहरूले पहिला एक थाल भात खानुहुन्थ्यो भने आजभोलि दुई थाल भात खानुहुन्छ हो? त्यही भएर मोटाउनु भएको छ।
हजुर, खान्छौँ हामी।
कस्तो लाग्छ छोरालाई अब तपाईँको छोरा भाइ टेलिभिजनमा देख्दै गर्दाखेरि?
एकदमै खुसी लाग्छ। अब हाम्रो यस्तो नि सानो एउटा गाउँबाट, सुकुम्बासी बस्तीबाट गएर अब त्यहाँ नेपाल आइडल बन्ने छोरो भइसकेपछि हामीलाई धेरै खुसी लाग्छ एकदमै। अझै त्यसको प्रगति होस्, अझै अगाडि बढोस् भन्ने हामीले कामना गर्दछौँ।
उता करणले स्टेजमा गीत गाउँदै गर्दा, अझै यो विशेष गरी नाच्ने गीत गाउँदै गर्दाखेरि, उतापट्टि गाउँदै गर्दाखेरि त्यो हेर्दै गर्दा तपाईँहरू पनि नाच्नुहुन्छ भन्ने कुरा सुनेको थिएँ, हो?
हजुर हो, एकदमै हामी खुसीले नाच्छौँ, एकदम खुसीले, एकदम गदगद छौँ हामी।
यतापट्टि करणको मावली हजुरआमा हुनुहुन्छ।
हजुर नमस्कार बाबु, नमस्कार।
आमा नमस्कार, हजुरको नाम?
सुशीला परियार।
धेरै ठुलो मेहनत गर्नुभयो अरे नातिलाई त्यहाँसम्म पुर्याउनको लागि।
आउँथ्यो मसित गीत गाउँथ्यो, कति गीत गाउँछस् त अनि भन्थ्यो। गीत गाउँछु हजुरआमा, म त मनपर्छ। गीत गाउँ त गीत बाबु तैँले जम्मै हिन्दी गीत गाउँदो रहेछस्, नेपाली गीत गा भन्थे। खुब राम्रो स्वर निकालेर गीत गा त कहिले कहिले त जान्छस् काठमाडौँ, तेरो चान्स हुन्छ जाने। खुब राम्रोसित गीत गाएस्। कहिले कहिले पार्टी हुन्थ्यो कतै कतै गाउँमा, सबले गीत गाउन राख्थे, खुब राम्रो गीत गाउँथ्यो। हाम्रो नाति सानैदेखि गीत गाउँथ्यो, मैले पनि सिकाउँथेँ। कहिले हिन्दी झनै राम्रो गीत गाउँछ बाबु त्यसले, म पनि त्यसरी गीत गाइलाग्थेँ।
गाउनु तपाईँले पनि गाउनुहुन्थ्यो, नातिलाई सिकाउनुहुन्थ्यो तपाईँले?
हजुर अलिअलि मिसाइ लाग्थ्यो। हजुर बिहान नै जान्थ्यो हजुरआमा भन्ने, अनि गीत गाउने, खाना बनाउँथ्यो। कहिले म एक्लै खाना बनाउँथेँ, बाजे त हुनुहुन्न, बितिहाल्नुभयो। जान्थ्यो, उहीँ बस्ने, उहीँ मसँग सुत्ने गर्थ्यो।
ए
अनि धेरै जस्तो मैसँग सुत्थ्यो।
अहिले एकदम खुसी हुनुहुन्छ आमा है, नाति त्यहाँ पुग्नु भएको छ है।
हजुर खुसी, एकदम खुसी छ। हजुर मेरो नाति त कहिल्यै न कहिले त जान्छ, किन आत्तिन्छस् बाबु नाच्थे। तँलाई न कोहीले न कोहीले हेर्छ, काठमाडौँ गइस् भने कस्तो त्यो त्यो के खोज्छन् नि बच्चाहरूले त्यो फोहोरहरूमा के गएर त्यस्तो भन्दा त्यस्तो मान्छे सुद्धा पनि गएका छन् भन्थेँ मैले। क्या हजुरआमा तपाईँले भने साँच्चै लाग्छ क्या हो भनिरहेको थियो।
तपाईँले कस्तो गीत सिकाउनुहुन्थ्यो त्यो बेला नातिलाई?
मैले यस्तै नारायणले गीत गाएको यस्तो यस्तो नै त्यस्ता त गान्न थिएँ, रेडियोमा सुन्थेँ अरे यस्तो गीत गा उस्तो गीत गा भन्थे।
तपाईँले पनि गाउनुहुन्थ्यो गीत? ए
गीत गा न बाबु म सुन्छु भन्ने। बाजेले पनि पैसा दिइदिइकन पैसा दिन्थ्यो बाजेले, अनि गीत गाउँथ्यो, खुसी भएर झन् गीत गाउँथ्यो। के गीत गाऊँ हजुरबुवा भन्ने, यस्तो गीत गा न भन्ने, बाजे पनि खुसी हुने, म पनि गीत गा न गीत गा भन्थेँ। जान्थ्यो, उहीँ सुत्थ्यो उहीँ बस्थ्यो। मैले त्यस्तै भनिराख्थेँ मैले मेरो नातिलाई।
एकदमै खुसी एलीमा यति बेला यो परिवार छ, किनभने एकदमै गरिब परिवारबाट आफूलाई अगाडि बढाउनु भएको थियो करण परियारले। अहिले पनि उहाँको अवस्था त्यति राम्रो छैन। नेपाल आइडलमा गइसके पछाडि उहाँलाई जतिले चिन्नु भएको छ, जतिले माया गर्नुभएको छ, साँच्चीकै उहाँले लाखौँ दर्शकहरूको माया पाउनु भएको छ। अब यहाँ आएर हेर्दाखेरि अवस्था एकदमै गाह्रो, करण परियार भाइको घरको अवस्था एकदम गाह्रो, दुःख गरेर उहाँको मम्मीले बाबाले पढाउनु भयो, उहाँले पनि दुःख गरेर काम गर्नुहुन्थ्यो काठमाडौँमा। त्यही हुँदै गर्दाखेरि काठमाडौँमै अडिसन गरिसकेपछि नेपाल आइडलमा उहाँ यति बेला नेपाल आइडलको मञ्चमा आफ्नो प्रस्तुति दिइराख्नु भएको छ, धेरैको मन जित्नु भएको छ। अब अहिले छोराको जुन प्रगति उन्नति तपाईँले देख्नु भएको छ, हेर्नुहोस् त, नेपाल आइडलमा तपाईँको छोराले गीतहरू गाउनुहुन्छ, सबैको मन जित्नु भएको छ, कस्तो लागिरहेछ अहिले?
हजुर हजुर, एकदम खुसी लाग्छ सर।
खुसी लाग्छ।
हजुर,
सोच्नु भएको थियो कहिले?
सोचेको थिएन यस्तो त। अब गयो, सानोदेखि गाउन त गाउँथ्यो। अब अरूजनाले भन्नुहुन्थ्यो, सबै सुन्नेहरूले सरहरूले राम्रो छ, यसलाई ठाउँमा पुगाउनु पर्छ त भन्नुहुन्थ्यो। तर अब हाम्रो आर्थिक कमजोर भएको हुनाले हामीले सकेका थिएनौँ। अब अहिले गइरहेछ।
तपाईँ त यताउति अब हिँड्नुहुन्छ होला नि, मतलब कतै घुम्दाखेरि के भन्नुहुन्छ छोराको बारेमा अहिले?
छोराको बारेमा मैले यति भनिरहेको।
होइन, अरूहरूले के भन्नुहुन्छ छोराको बारेमा? जसले हेर्नु भएको छ नि भिडियो, छोराको भिडियो फेसबुकमा, युट्युबमा, टिभीमा हेर्नुहुन्छ नि गीत गाएको, उहाँहरूले तपाईँलाई भेट्दाखेरि चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई चाहिँ
जस्तो तपाईँको छोराको फ्यानहरू भनौँ न, शुभचिन्तकहरूले भेट्दै गर्दाखेरि के भन्छ? त्यस्तो ठाउँमा पुगेछन्, त्यति मिठो गीत गाउँदो रहेछन् भनेर भन्छन् कि भन्दैनन्?
भन्छन् भन्छन् भन्छन्।
के भन्नुहुन्छ भन्नु त?
स्कुलहरूको सरहरूले पनि त्यही भनिराख्नु भएको छ, गाउँका मान्छेहरूले पनि त्यही भनिरहेको छन्, ठाउँ ठाउँको मान्छेहरूले पनि ए करण करण करणको बुवा हुन्, करणको बुवा हुन् भन्ने जस्ता कुराहरू धेरै कुराहरू आइरहेका छ।
बधाई छ भन्नुहुन्छ, बधाई छ भन्नुहुन्छ।
हिजो पनि हामी एउटा विवाह पार्टीमा गएको थियौँ, त्यहाँ पनि अब धेरै मान्छेले अब पहिले चाहिँ नेपाल आइडलमा जानुभन्दा अगाडि करण भन्ने कुरा त्यति खासै चिन्दैन थिए।
ए
त्यसपछि अहिले यसमा धेरै जस्तो देखा परेको हुनाले गर्दाखेरि आजकल त्यो पार्टीमा पनि करणको बुवा हुनुहुन्छ, करणको बुवा हुनुहुन्छ, गाइरहेका मान्छे हुन्, करणको बुवा हुनुहुन्छ भनेर चाहिँ खानामा पनि अलिकता अलि सम्मानसँग दिए जस्तो मैले अनुभूति चाहिँ मैले पाएँ।
ए त्यस्तो है, कस्तो है,
त्यस्तो मैले महसुस पाएँ, भेटेँ, हिजोकै बिहाकोमा हो है।
जतिले चिन्नुहुन्छ, अब जतिले चिन्नुहुन्छ करणको बुवा मम्मी हजुरबा हजुरआमा भनेर जतिले चिन्नुहुन्छ नि, उहाँहरूले त एकदम धेरै सम्मान गर्नुहुन्छ हो है। तपाईँ पो हो करणको बुवा, तपाईँ पो हो करणको मम्मी, तपाईँ पो हो करणको हजुरआमा, यसरी भन्नुहुन्छ है, त्यसरी भन्नुहुन्छ होइन?
हजुर हजुर, यसरी नै
खुसी हुनुहुन्छ एकदमै करणको बुवा भन्ने थाहा पाइसके पछाडि उहाँहरू एकदम खुसी हुनुहुन्छ।
एकदम खुसी हुनुहुन्छ। धेरैले भन्ने गर्छन्। एकजनाले पनि मलाई म्यासेजमा चाहिँ भनेका थिए कोलपुरबाट, उहाँ कमल सुवेदी भन्ने मान्छे हुन्, करणलाई चाहिँ भोट कसरी हाल्ने हो, के गर्ने हो भन्ने विषयमा चाहिँ सोधपुछ चाहिँ मलाई चाहिँ कमेन्टद्वारा बोलिरहेको थिएँ।
ए हजुर।
मैले पनि त्यही भने कि अब मेरो छोरो करण परियारको अझै पनि सेफ जोनमा भएको हुनाले चाहिँ भोटको आवश्यक परेको छैन। जब आयो भनेपछि कसरी गर्ने के गर्ने भन्ने कुरो त अब त्यो जानकारी आएपछि चाहिँ भनौँला भन्ने जस्ता कुराहरू चाहिँ मैले उल्लेख गरेको छु।
कतिको खुसी लागिरहेछ नातिको प्रगति देख्दाखेरि है? तपाईँहरूको प्रगति सबैको प्रगति हो नि।
धेरै अब नातिलाई त्यस्तो नाति त्यो अब त्यस्तो नेपाल आइडलमा गइसकेपछि खबर सुनेपछि हामीलाई धेरै यति खुसी लागेको छ, यति खुसी लागेको छ बाबु कि भन्नै पर्दैन, धेरै खुसी लागेको छ।